नमस्ते। जस्तो अरुचि हुने, खाना खान मन नलाग्ने र डाइजेस्टिभ फायर चाहिँ कमजोर हुने, मन्द अग्नि भन्नुहोस् जसलाई, त्यस्तै गरेर चाहिँ रिलास होइन, त्यस्तै गरेर चाहिँ मुखबाट चाहिँ पानी आउने, मुख चाहिँ रसाइरहने, स्रोत अवरोध हुने, शरीरका विभिन्न च्यानलहरूमा चाहिँ ब्लकेज हुने, त्यस्तै गरेर चाहिँ आँखा अगाडि चाहिँ अँध्यारो छाउने, आँखा अगाडि चाहिँ अँध्यारो हुने जसलाई हामीले तमो दर्शन भनेर भनिन्छ, क्लैब्य हुने होइन, मैथुन क्षमतामा चाहिँ कमी हुने, ह्रास हुने, असमयमा कपाल फुल्ने जस्ता यस्ता खालका विभिन्न लक्षणहरू चाहिँ रसप्रदोषज व्याधिका लक्षणहरू हुन्। र रसप्रदोषज व्याधिको समयमै चिकित्सा गरिएन भने यसले उत्तरोत्तर अन्य धातुहरूको पनि रोगहरू चाहिँ हुन सक्छन्। धातुहरू हुनाले रगत सम्बन्धी, मांस सम्बन्धी, मेदा सम्बन्धी, मज्जा सम्बन्धी र शुक्र सम्बन्धीका विभिन्न रोगहरू लाग्न सक्छन्। त्यसैले चाहिँ यसको चाहिँ हामीले समयमै चिकित्सा गर्नुपर्छ। यसको समयमै चिकित्सा भन्दा यसको चिकित्सा हामीले तिनवटा तरिकाले गर्छौँ। एउटा लङ्घन तरिकाले, पाचन तरिकाले र दीपन तरिकाले। यसरी चाहिँ हामीले सामान्य चिकित्सा गरेरै यी रोगहरू चाहिँ यदि सुरुवाती अवस्थामा छन् भने सामान्य चिकित्सा गरेर यी रोगहरू कम हुन्छन् अथवा निको भएर जान्छन्। त्यसैले चाहिँ आफ्नो नजिकको चिकित्सकलाई देखाएर यस्ता लक्षणहरू देखिसकेका छन् भने यसको चिकित्सा चाहिँ तदनुसारै गर्नुपर्छ, जुन अनुसार मैले भनेको लङ्घन, दीपन, पाचन तरिकाले नै गर्नुपर्छ। जस्तो शरीर दुख्यो, दुखाइ कम गर्ने औषधि खानुभयो, भोक लागेन त्यसलाई चाहिँ यत्तिकै टाल्दै जानुभयो होइन। यस्तै यस्तै चाहिँ जस्तो कुराहरू हुँदाखेरि चाहिँ के हुनसक्छ, समस्या चाहिँ कम हुने नभएर बढ्दै गएर अन्य रोगहरू देखिन सक्छन्, तर समस्या चाहिँ रस क्षयको अथवा चाहिँ रसप्रदोषज रोगको चाहिँ हुनसक्छ। हस्त, धन्यवाद।